चिट चोरेर पास गर्ने विद्यार्थी चाहिँ कसरी बुद्धिमानी र चलाख हुन्छ?
त्यो घोकेर प्रश्नको उत्तर लेख्ने विद्यार्थी कसरी बुद्धिमानी हुन्छ? अरे बोल्न त सुगा पनि रटान मारेर बोल्न सक्छ। अरे कम्ता दिमाग चलाउनु पर्छ चिट चोर्न।
छ छतमाथि चढ्नुहुन्छ, रिस्क हुँदैन?
एउटा कुरा नि, हरेक राम्रो काममा रिस्क हुन्छ। रिस्क भएन भने काम गरेको मजा आउँदैन।
अरे चिट चोराउने काम कसरी राम्रो भयो? नमस्ते, अपरेसन थिएटरमा तपाईलाई स्वागत छ। आजको अपरेसन थिएटरमा हामीसँग यस्ता गेस्ट हुनुहुन्छ जो लामो समयदेखि एसईईमा चिट चोराउने पेसामा संलग्न हुँदै आउनुभएको छ र उहाँलाई हामीले चिट विशेषज्ञको रूपमा पनि चिन्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्तोष बाबुजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
हैन, धन्यवाद भन्दा पनि के हेर्नु भएको?
के गर्नु, चिट हेरेको। चिट चोराउँदा चोराउँदा यस्तो बानी परेछ कि हामी त टोयलेट गयो भने पनि कट्टु कसरी खोल्ने चिट हेर्छ, त्यसपछि धुने कसरी चिट हेर्छ।
एसई जस्तो परीक्षामा चिट चोराएर तपाईले गर्न खोज्नु भएको के?
अरे तपाई पत्रकार कसरी हुनुभयो? चिट चोराएर गर्न खोज्नु भएको के यति पनि थाहा छैन? गर्न खोज्नु भएको पास। तपाईको पनि छोराछोरीलाई एसई पास गराउनु पर्यो भने हामीसँग सम्पर्क राख्नुहोस्। हुन त अनुहार हेर्दा एसई पास गर्ने लायकको खानदानै देख्दैन।
चिट चोराएर एसईमा पास गराउन मिल्छ?
अरे नमिल्ने भए हामी चोराउँथ्यो। कस्तो बेको प्रश्न गरेको छ यार तपाईँ। अर्को सोध्नुहोस्।
एउटा कुरा नि, तपाईँ यो चिट चोराउँदा पुलिससँग डराउनुहुन्छ कि डराउनुहुन्न?
किन डराउनु? पुलिसलाई त हामी चिट चोराएर पास गराएछ। हामीले चिट चोराएर पास गराएको पुलिसहरू उहाँ इङ्ग्लिस फ्याक्टर, अर्को जोग्राफी फ्याक्टर, के के फ्याक्टर भएछ।
तर एउटा कुरा नि, यो चिट चोरेर एसई पास भएकोले के गर्न सक्छ?
अरे 8 फेलले देश चलाउन सक्छ भने एसई पास गरेकोले के गर्न सक्दैन?
त्यसो भन्दैमा हुन्छ त? ल, हातमा एसईको सर्टिफिकेट त भयो, तर के उसको दिमागमा ज्ञान हुन्छ त?
अरे यार पत्रकार के कुरा गर्नु भएको? चिट नचोरी पास गर्ने विद्यार्थी भन्दा चिट चोरेर पास गर्ने विद्यार्थी बुद्धिमानी चलाक हुन्छ।
होइन, कस्तो कुरा गर्नुभएको? चिट चोरेर पास गर्ने विद्यार्थी चाहिँ कसरी बुद्धिमानी र चलाख हुन्छ?
त्यो घोकेर प्रश्नको उत्तर लेख्ने विद्यार्थी कसरी बुद्धिमानी हुन्छ? अरे बोल्न त सुगा पनि रटान मारेर बोल्न सक्छ। अरे कम्ता दिमाग चलाउनु पर्छ चिट चोर्न। कुन प्रश्नको चिट चाहिने हो त्यो सोच्नु पर्यो। त्यो सोचिसकेपछि टिचरको आँखा छल्नु पर्यो, दायाँ बायाँ हेर्नु पर्यो, झ्यालसम्म पुग्नु पर्यो, चिट लिनु पर्यो, चिट ल्याएपछि लुकाउनु पर्यो, लुकाइसकेपछि फेरि टिचरलाई हेर्नु पर्यो, टिचरलाई हेरेर फेरि चिट हेर्नु पर्यो, फेरि चिट हेरिसकेपछि टिचरलाई हेर्नु पर्यो, फेरि दायाँ दायाँ मुन्डी हल्लाउनु पर्यो, फेरि लेख्नु पर्यो, फेरि टिचरलाई हेर्नु पर्यो, फेरि दायाँ बायाँ हेर्नु पर्यो, फेरि यता हेर्नु पर्यो, फेरि उता हेर्नु पर्यो, फेरि अर्काको अक्षर बुझ्नु पर्यो। कम दिमाग चलाउनु पर्छ। एक हिसाबले भन्नु पर्दाखेरि यो एरोप्लेन उडाउनु भन्दा पनि गाह्रो चिज हो चिट चोर्न। सानो तिनो दिमाग भएकोले सक्दैन। अब अर्को कुरा, चिट चोर्ने बहादुर हुन्छ, चिट नचोर्ने कातर हुन्छ।
तपाईँ हावा गफ दिएर जनता झुक्क्याउन खोज्ने?
जनता झुक्काउन हामी केपी बा हो।
अनि एउटा कुरा नि, त्यो चिट चोराउँदाखेरि तपाईँहरू त्यत्रो पर्खाल पर्खालमाथि चढ्नुहुन्छ, छ छतमाथि चढ्नुहुन्छ, रिस्क हुँदैन?
एउटा कुरा नि, हरेक राम्रो काममा रिस्क हुन्छ। रिस्क भएन भने काम गरेको मजा आउँदैन।
अरे चिट चोराउने काम कसरी राम्रो भयो?
अहिले लाग्छ कि यो पत्रकारको दिमाग पुरै सर्ट भइसकेछ। भन्छ चिट चोराउने कसरी राम्रो काम भयो। अरे यार, पास गराउने काम राम्रो होइन, फेल गराउने नराम्रो हो। किडनी फेल नराम्रो हो, ब्रेक फेल नराम्रो हो, पास नराम्रो हो।
हेर्नुहोस्, तपाईँहरू जस्ताले विद्यार्थी बिगार्ने काम गर्नुभएको छ।
अरे तपाईँ बार बार एउटै प्रश्न किन गर्नुहुन्छ? यो चिट चोराएको थोडी हाम्रो रहरले हो, यो बाध्यताले चोराएको हो।
बाध्यता? चिट चोराउने कस्तो बाध्यता?
अरे यार, टिचरले राम्रोसँग पढाउन नसकेपछि विद्यार्थी लेख्न सक्दैन, लेख्न नसकेपछि चिट चोराउनु परेन।
टिचरले राम्रोसँग पढाउन सकेन भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ?
कसरी भन्ने? अब मुखले भन्छु। टिचरले राम्रोसँग पढाएको भए विद्यार्थी लेख्थेन। अब प्रधानमन्त्री समेत 52% फेल गरायो भनेर टिचरलाई गाली गर्नु भएछ, तपाईँ हामीलाई भन्नुहुन्छ। यो मान्छे पत्रकार हेर्दा पनि एसएलसी पास गरे जस्तो लाग्दैन।
अब अर्को प्रश्न, यो धेरै जसो चिट चोराउने काम मधेसमै किन हुन्छ?
तपाईँ जस्ता पत्रकारको पहाडमा आँखा नपुगेर त्यो पहाडले चिट चोर्दैन, जसले पनि मधेसले मात्रै चिट चोर्यो भनेर गाली गर्ने। तपाईँहरू समाचारै त्यसै बनाउनुहुन्छ, कुरा गर्नुहुन्छ, आफै चिट चोरेर पास भए जस्तो अनुहार हेर्नु।
तर जे भए पनि तपाईँले गरेको यो काम त कानुन विपरीत त हो नि।
कानुन छ यो देशमा? अच्छा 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 अच्छा, हामी जस्तो मधेसीलाई कानुन छ, दलित वर्गलाई कानुन छ, गरिबलाई कानुन छ, उत्पीडितमा परेका वर्गलाई कानुन छ, तपाईँहरू जस्तोको लागि के कानुन छ? यो देशको नेताहरू जे गर्न पनि हुने, हामी एउटा चिट चोराउन नहुने। बाल मन्दिर काण्ड, ललिता निवास काण्ड, ओम्नी काण्ड, भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड, भ्यू टावर काण्ड, 70 करोड काण्ड, वाइट बडी काण्ड, अरू काण्ड त कति छ कति छ। यस्तो काण्ड गराएर देशलाई फेल गराउनेलाई सुनको अन्डा, अनि हामी जस्तो चिट चोराएर विद्यार्थी पास गराउनेलाई टाउकोमा डन्डा। यो प्रश्नको जवाब छ तपाईँसँग?
वास्तवमा सन्तोष बाबुजीले गर्नुभएको कुरा एकदमै सही हो। यो देशमा कानुन छ वास्तवमा, तर कसको लागि कानुन छ? यो देशमा कानुन छ त गरिबको लागि मात्रै कानुन छ। यो देशमा कानुन छ त एउटा पीडित वर्गको लागि मात्र कानुन छ, एउटा मधेसी समुदायको लागि मात्रै कानुन छ। यो देशमा एउटा भनौँ न, जोसँग चाहिँ पहुँच छैन, जोसँग शक्ति छैन, त्यसको लागि मात्रै कानुन छ। कानुनको धज्जी उडाइएको छ यो देशमा। वास्तवमा ठुला ठुला व्यक्तिहरू जसले देशको लागि केही गर्छु भनेर गरिब जनताको घर दैलो चार्दै चार्दै आश्वासन दिएर ती गरिब जनताहरूले पत्याएर भोट दिएर माथि पुर्याउँछन्। माथि पुर्याइसकेपछि उनीहरूले आफ्नो हितमा कानुन बनाउँछन्, व्यापारीसँग मिलेर कानुन बनाउँछन् र गरिब जनतालाई जहिले नै थिचो मिचोमा माथि राख्छन्। जस्तो यो चिटको विषय छ नि, खालि मधेसमा यसरी चिट चोराउँछन्, मधेसमा यसरी चिट चोराउँछन् भन्ने मात्रै प्रश्न उब्जिरहेको छ। तर किन, त्यसको जरा के हो? वास्तवमा त्यहाँको चाहिँ शिक्षा पद्धति, शिक्षण पद्धति नै कमजोर छ कि? किन विद्यार्थीहरूले लेख्न सक्दैनन्? यदि कसैले लेख्न सक्छ, यदि कसैले पढ्न सक्छ भने जानी जानी चिट हेर्छ जस्तो त लाग्दैन नि। भनेपछि हामीले त्यसको कारण के हो त, कारण पत्ता लगाउन खोज्दैनौँ र दोष मात्र दिन खोज्छौँ। त्यसकारणले आजैदेखि सम्बन्धित निकायले यो कुरामा ध्यान दियोस् भन्दै अपरेसन थिएटरबाट म सन्तोष खनाल पनि बिदा माग्छु। नमस्ते।